हेलो नमस्ते, तपाईहरु सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग हैन। अनि अहिले चाहिँ टाइम भन्नुभयो 7 बजेर चाहिँ 48 मिनट भइसकेको छ हैन। अनि मेरो आजको फर्स्ट राइड 85 रुपिसको राइड एसेप्ट भइसकेको छ फटाफट। अनि म फर्स्ट राइड लिन जाँदैछु हैन। अनि अब आज पनि अब बेलुकीसम्म राइड गर्छु अनि दिनभरि कति कमाइ हुन्छ कति खर्च हुन्छ लास्टमा अपडेट गर्छु र भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गरिदिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर चाहिँ माया गरिदिनु होला हैन। अनि हाम्रो फर्स्ट प्यासेन्जर चाहिँ यहीँ नजिकै देखाइरहनु भएको छ। अनि मैले दाइ 5 मिनट लाग्छ भनेको त मलाई 5 मिनट लाग्दैन रे। बास प्यासेन्जर त पुरा हेरिरहेको रहेछ हौ कति कहाँनिर भन्ने कुरो। अनि आजको फर्स्ट राइड चाहिँ सायद यहाँबाट तल जानुपर्छ जस्तो लागिरहेको छ। अनि त्यही अब फर्स्ट राइड लिन जाऊँ होइन ल। अनि आजको मेरो फर्स्ट राइड चाहिँ यतैतिर देखाइरहेको छ है त। अब बाटो चाहिँ छ कि छैन थाहा छैन, बाटै छैन जस्तो छ। मलाई फेरि गल्लीमा छिरेकी बिहान बिहानै डर लाग्छ क्या, यहाँबाट बाटै छैन रहेछ। अनि छ कहाँ लिएर आयो बिहान बिहानै? दाइ बाटो छ? हँ छ है। कहाँ लिएर आयो बिहान बिहानै यो? हेलो हेलो हेलो, खोइ प्यासेन्जर त छैन त।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन।
मेसेजमा चाहिँ कम टु फास्ट रे, इङ्ग्लिस हेर न मेरो भन्दा पनि खतरा रहेछ। हेर्दै चोर जस्तो छ, यस्तोले के पठाइदिएर प्रोफाइल हेर्दा चोर जस्तो छ हौ। ल भाइ म गएँ है अघि नै, यसले कस्तो खालको मान्छे रहेछ है। ल भाइ सरी है, म अघि नै गइसकेँ, I'm sorry है रे नि त। कस्तो खालको साइको मान्छे रहेछ नि। राइड क्यान्सल हान्दैन नि त नगएपछि, नजाने भएपछि यार। कस्तो यार म्यासेज चाहिँ गर्छ ल, हेरौँ यहाँ म्यासेज चाहिँ छोडेको छ क्या मलाई। ल भाइ सरी है, म अघि नै गइसक्यो, I'm so sorry है रे नि त। अनि राइड क्यान्सल हाने त भइहाल्यो त यार, नजाने भएपछि त। हेर न राइड पनि क्यान्सल गर्दैन क्या, खल्ली बल्ली आफै क्यान्सल हान्नु। मलाई चाहिँ खासै रेटिङहरूमा त्यस्तो केही भरे केही लाग्दैन क्या, आएको राइड हानिदिइहाल्ने क्यान्सल खल्ली बल्ली। 10 दुना 20 यसलाई रेट हान्नु छ्या बिहान बिहानै कस्तो ठाउँमा ल्याएर छोडिदियो हौ। ठिकै छ, के फरक पर्दैन। खत्रै बनायो, बाटो छ कि छैन यार, यत्रो रहेछ बाटो पनि, के हो यो? ओइ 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 कहाँ निकाल्दै यार, यहाँ निक्लेछ। छ्या आजको दिन मेरो खतरा हुनेवाला छ भन्ने कुरा मलाई पुरा विश्वास छ। ल ठिक छ, अब सेकेन्ड फर्स्ट राइडको वेटिङ भयो त। ल मेरो राइड आयो तर यहाँ नबजिरहेको, 56 रुपियाँको राइड आउँछ साँच्ची यार। 56 मेरो लक्की नम्बर हो कि के जस्तो लाग्न थाल्यो अब चाहिँ। कति टाढा हुनुहुन्छ सर हजुर? ए यहाँ रहेछ ल। सर होइन म्याडम पर्नु भएको रहेछ, म्याडम। जान्छु 56को भए पनि गर्नुलाई, के गर्नु त।
हेलो,
हेलो
हजुर, म लोकेसनमै छु।
ए हुन्छ हुन्छ हस् ल मायाले त भन्नु पर्यो, के गर्नु। ल मेरो फर्स्ट राइडको सुरुवात भइसकेको छ। अब सायद यो राइड चाहिँ क्यान्सल नहोला भन्ने आश छ मलाई होइन। ए क्यान्सल भयो भने के फरक पर्दैन, खल्ली बल्ली अर्को आइहाल्छ नि फेरि होइन। ल आजको मेरो फर्स्ट राइड चाहिँ यहीँनिर त्यहाँ चाहिँ हाम्रो येल्लो लाउने मान्छे हो त, हो होइन। ए आज त मैले कसम दुःख पाउने दिन लेखाएको छु कि जस्तो लाग्न थाल्यो यार।
हेलो,
अँ हजुर म यहाँ लोकेसनमा आइसकेको थिएँ। ए म आएँ ल त, अँ म आएँ ल, बस्नु बस्नु
हजुर।
बस्नु।
9892 है।
हजुर हजुर भयो,
भयो। यहीँ राखिदिनुहोस् है त, म यताबाट एकछिन यहाँनिर भइहाल्छ।
हुन्छ हुन्छ
57 रुपिस छ है, 55।
हजुर।
हुन्छ, हस्, thank you.
26 समथिङ हुन्छ। Thank you.
56 रुपियाँ पनि लकी भएन, 55 रुपियाँ मात्रै पायो तिमी क्या। ल ठिकै छ, मेरो आजको फर्स्ट राइड कम्प्लिट भइसकेको छ है। सायद सेकेन्ड राइड पनि बस्नुपर्ने हो, यहाँनिर त छिटो छिटो आउँथ्यो। बज त यो साउन्ड कस्तो साउन्ड नै आइरहेको छैन हौ मोबाइलमा, बल्ल बज्यो ल। चिया खान्छौँ, चिया खान्छौँ क्या यो पैसाले, चिया खाएको छैन यार। त्यो मान्छेको हातमा मैले चिया देखेँ, म चिया खान जान्छु। यस्तो हतार हतार निस्केको क्या म त्यो राइडको लागि होइन। त्यो राइड आउने बित्तिकै म सुई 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 झन् निस्केको त यार, त्यो राइडमा कस्तो टाइम लगाइदिएर, टाइम लगाइदियो, टाइम लगाइदियो लगाइदियो, लास्टमा राइडै क्यान्सल हान्थ्यो। अब म यसो हेर्नु पऱ्यो, चिया खानु क्या हो, अलिक छिटो चिया रेडी कहाँनिर हुन्छ हेरौँ है त। यो यहाँनिर राइड बच्छ भने मलाई थाहा छ नि त, फिक्स बच्छ भन्ने थाहा छ, तर यहाँ चिया पसल मैले भेटिनँ। स्वयम्भूतिर जानुपर्छ क्या चिया खान? ए स्वयम्भूतिर त मलाई चटपटै खानु पो बोलाएको त है। चिया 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 खानलाई पनि यार म त साँच्ची कति टाढा आएको हौ। यहाँ पाउँछ चिया, ल यहाँ खान्छु। मान्छे छैन त। आज मैले चिया खानु नपाउला जस्तो छ। ल मैले चाहिँ यहाँ चिया पनि खाएँ होइन। अनि चिया खाइसकेपछि मेरो चाहिँ इन्ड्राइभमा चाहिँ साँगा जाने राइड लागेको थियो, 500-600 रुपियाँ समथिङ कति रुपियाँको लागेको थियो। फर्केर चाहिँ आउने होइन अरे, कति 1500 दिनुहुन्छ भनेको, अह हुँदैन अरे। ल ठिकै, तपाईँ खालि फर्किनुपर्छ, त्यही रेटमा जाने हो अरे भन्दै थियो। ल ठिकै छ, हस् क्यान्सल गरिदिनु है भनेको क्यान्सल गर्दैछ होइन। अनि त्यसपछि मेरो फेरि पठाउमा राइड आइसकेको छ होइन। कति रुपियाँको भने पठाउमा चाहिँ मेरो 175 रुपियाँको राइड आयो। अनि यस्तो हुन्छ कि भ्याली बाहिर जाँदा त अनि कहाँ हामीले यो सिस्टमको रेटमा जान त हामी सक्दै सक्दैन नि यार, गएर फर्किनु पनि हुन्छ, टाढाको बाटो, मान्छेहरू त्यो कुरा चाहिँ बुझ्दैन है। कोही पनि जान्छ जस्तो चाहिँ मलाई लाग्दैन क्या त्यो रेटमा चाहिँ है। किनकि अब इन्ड्राइभको रेट त एकदम सस्तै हुन्छ नि त, मर्न नसकेका घुमायो फेरि गुगल म्याप, अनि त्यही भएर त्यो रेटमा त सक्दै सक्दैन। अब पर किलोमिटर जान आउन 20 रुपियाँ पर्छ भने चाहिँ गइन्छ होइन भने त अह सम्झिने मुटु भन्ने राइड क्यान्सल गर्ने अनि फेरि अर्को राइड लिने अनि हिँड्ने। तर एकदम भ्याली बाहिरतिर जाँदाखेरि चाहिँ राइडर साथीहरू पैसा धेरै आयो भनेर लोभले चाहिँ नजानु होला, किनकि जाँदाको मात्रै हेरेर हुँदैन, आउँदा फर्किँदाको पनि हेर्नु पनि हुन्छ। किनकि तपाईँको आउँदा तपाईँले डोडाएर आउने होइन, त्यही भएर जाने आउनेको दुइटै पैसा माग्नु है। नयाँ राइडर साथीहरूलाई भनेको अब पुरानो राइडर साथीहरू त अब त्यसै खुङ्खार भइहाल्छ यो कुरामा चाहिँ होइन। ठिकै छ, अब मेरो सेकेन्ड राइड आइसक्यो भइसकेको छ हाम्रो पठाउमा होइन। अनि मैले चिया पनि खाइसकेको छु। ल अब चाहिँ कन्टिन्यू राइड है त। हजुर हो, ए आउनु आउनु, मोटरसाइकल पऱ्यो, त्यस्तो अग्लो छैन, बस्नु न।
हजुर जानु है त,
हुन्छ हुन्छ बस्नु।
फेरि म बारी घरतिर पुगौँ न।
तपाईँ बारीको काल्नातिर पुग्नुहुन्न, ढुक्क हुनुहोस्, बारीको काल्नातिर पुग्नुहुन्न। हामी जानु पनि कता पशुपति हो।
जाऊँ
भोलि कस्तो लड बढिरह हुन्छ, समात्नु नि, यहाँ समात्दा नि हुन्छ।
जाऊँ। समात्छु बाबु, समात्छु।
हजुर घर चाहिँ कता? हजुर घर चाहिँ कता?
हाम्रो घर लमजुङतिर हो बाबु।
हजुर हजुर लमजुङ।
त्यही हो।
ए
तिम्रो नि
मेरो चितवन, मेरो टाढी जुटपानी।
चितवन कुन ठाउँ हो? टाढीतिर हो?
हजुर हजुर जानु भयो होला है त्यसो भए त।
म त टाढी, म पार्वती पुलसम्म पुगेको छु, अनि त्यहाँबाट पटिनसम्म पुगेको छु।
ए ए
यहाँबाट जानु त दिँदै दिँदैन होला।
अलि अलि अगाडि रोकिदिन्छु, एकछिन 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 एकछिन, हतार नगर्नुहोस्, यहाँ रोकिदिन्छु ल।
अब यहीँ त हो नि बाबु, यहीँ जानु दिँदैन बरु क्यामेरा अलिक कति उठ्यो भयो?
हुन्छ ल, हस् म हेर्छु ल आमा, एकछिन है म हेर्छु।
हजुर कति उठ्यो?
आमा 180 भयो।
ल भयो भयो
भयो, हस् धन्यवाद।
ल बाबु, ल है, ल
हस् ल राम्रोसँग जानु। सेकेन्ड राइड कम्प्लिट भयो। राजा आयो नि नआयो नि मेरो चाहिँ राइड आयो है त। ल ठिक छ। कहाँनिर छ अरे भनेपछि त फेरि फर्किनु पऱ्यो त, यता गएर यता गएर यता गएर। ल ठिकै छ, फर्स्ट अफ अल फोन गरिहालौँ है त।
फेरि 56 रुपियाँको राइड बज्छ त यार, के हो यो? होइन यार, फेरि 56को राइड बज्छ यार। छ्या, 9:35 भइसक्यो, 56 रुपियाँको राइड बज्छ यार। हजुर लोकेसनमै हुनुहुन्छ? ए हुन्छ, म लोकेसनमा आएर कल गर्छु है त। सबैभन्दा कम बुकिङ भनेको 56को आउँछ नि त।
ए हो,
अनि नजिकै जस्तो लाग्छ, जम्मा कति 700 मिटर त रहेछ। फेरि आज 56को बुकिङ दुईवटा परिसक्यो मलाई आज मात्रै। यहीँनिर अर्को राइड हुन्छ हुन्छ ल, धन्न 56को बजेन छ अहिले चाहिँ।
अँ यता अलिक यता साइडमा रोकिदिनु। Thank you है।
हस् thank you. कस्तो पुरानो पैसा यार, राजा आउँछ कि क्या त्यसमा? राजाको फोटो त आइसक्यो यहाँनिरै। राजा आउँछ जस्तो चाहिँ त्यसमा। ल राजाको फोटो आउन थालिसक्यो, राजा आउँछ जस्तो छ ल। ए हुन्छ हुन्छ हस्। फोन पो उठिसकेको रहेछ, प्यासेन्जरले के भन्ने थाहा छैन। त यार फेरि 56 रुपियाँको राइड बज्छ त यार। त कस्तो 56 56को राइड बज्छ भने मलाई आज। 700 मिटरको राइड छ। ए क्यान्सल गरिदेऊ न हो, क्यान्सल गरिदेऊ प्लिज, क्यान्सल गरिदेऊ, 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 cancel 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 cancel. लिन जान कति मिनट छ? 900 मिटर लिन जान्छ, जम्मा जानु पनि 700 मिटर छ। यस्तो पनि हुन्छ यार, प्यासेन्जर पनि कुरै बुझ्दैन यार। म यत्रो टाढाबाट आउँदैछु भन्दा पनि बुझ्दैन। ए भगवान्, ए यार कस्तो खालको राइड पर्छ क्या मलाई मात्र यार यस्तो राइड त। छ्या, प्यासेन्जर नबुझा देखेर पनि मलाई त अचम्म लाग्छ यार। ए यहाँबाट साथी यता राइट टर्न गर्नु दिँदैन है तपाईँहरू, एउटा कुरा चाहिँ नोटिस गर्नु है, यहाँनिर एउटा बोर्ड हालेको छ होइन, राइट टर्न गर्न दिँदैन। यदि त्यहाँनिर ट्राफिक छ भने चिट काटिदिन्छ। यो चाहिँ एकदम विचार गर्नु होला, अलिक तल गएर चाहिँ राइट टर्न गर्नु होला है त। ए मैले बुझेको कुरा भनिदिएको है तपाईँलाई यो कुरा चाहिँ, किनकि त्यहाँनिर ट्राफिकहरू 3-4 जना त्यहाँनिर बसेर चिट काट्न बसिरहेको हुन्छ। अब ट्राफिकहरू यहाँ बसेर चाहिँ बरु चिट त्यहाँ राइट टर्न गर्न मिल्दैन भन्दैन, बरु त्यहाँनिर ढुकेरै बसेर चिट काटेरै भए पनि छाड्छ क्या। यस्तो छ हाम्रो ट्राफिक, हाम्रो देश, हाम्रो कानुन। यस्ता कबाड त कति कुन भिडियो भाइरल भइरहेको मेरो टिकटकमा, यस्तो बवाल एउटा भिडियो भाइरल भइरहेछ होइन, यति धेरै कमेन्ट आइरहेको छ, प्रत्येक एक मिनटमा एउटा कमेन्ट आइरहेछ भने कस्तो कुन चाहिँ भिडियो गएछ गेस त गेस गर्नु होला कुन भिडियो भाइरल भएको छ भनेर है त। ल अहिले चाहिँ म ठ्याक्कै महालक्ष्मी थाननिर छु है त। र हाम्रो 56 रुपियाँको राइड भनेको चाहिँ यतै यतै देखाइरहेछ, देखाउन चाहिँ अब त्यहाँ गएर चाहिँ नकुराओस्, आउने बित्तिकै स्वाट्ट चढेर स्वाट्ट गइहाल्न पाऊँ। ए भगवान्, यहाँ त यो जहाँ जानुपर्ने थियो त्यहीँनिर पो आउँछ राइड त। पोखरी छ अरे यो भित्र,
पोखरी
ल मलाई थाहै थिएन हौ। ए यो यसको पछाडि हजुर
यहीँ रोकिदियो, यतै रोकिदियो। 50 रुपियाँ।
50 रुपियाँ। हस् thank you. 56 15 14 रुपियाँ पायो पाउन त। ल यो भित्र त यहाँ त यस्तो पो रहेछ, मैले त देखेको थिएन कहिले पनि। माछा पाउँछ होला हौ यहाँ त।
ए यसको पछाडि यस्तो पो छ, यो पछाडि यस्तो पो रहेछ हौ, म त थाहै थिएन हौ यताउता यस्तो छ भन्ने कुरो त। सही हो सही हो। ल फेरि 56को राइड आउँछ यार, योभन्दा अगाडि पनि 56, आज म त 56 राइड तिनवटा गरिसकेँ यार। कति राइड आएको हो 56को? कहाँबाट राइड आएको यो?
यता जाउँ।
जान्न म त लिन। यता यतै हो?
हस्पिटल यता यता।
ए हुन्छ हुन्छ एकछिन। ए हस्पिटलमा आउनु भयो?
हजुर, हस्पिटलभित्र पुग्नु पर्दैन, उयो गल्लीमा छ।
ए गर्ने
यतातिर रोक्नु रहेछ।
एकैछिन ल, अब यो गाडीले मलाई मार्छ, तपाईँलाई म अलिकति साइड नै लाउँछु। ल
दिनु
हस् thank you, हस् धन्यवाद,
thank you ल।
हस् thank you. ल 56को राइडमा चाहिँ फेरि पाउन चाहिँ सबैमा 70 पाइरहेछ है। अब एउटा राइड छ यहाँनिर होइन, लिन जाऊँ कि नजाऊँ भयो कि, कहाँ सातो बाटो पारी जानुपर्छ लिनलाई, अब को जान्छ हो त्यहाँ त म जान्न, बरु राइडै फिनिस गर्दिनँ अनि के भनिदिन्छु नि, मेरो राइड सकेको छैन, तपाईँ टाढा हुनुहुँदो रहेछ, मलाई टाइम लाग्छ भनिदिन्छु।
1 2 3 8। हेलो,
हजुर कहाँनिर हुनुहुन्छ तपाईँ?
लोकेसनमै छु।
ए मतलब कुन ठाउँमा हुनुहुन्छ भनेको?
तपाईँ कहाँ हुनुहुन्छ एकैछिन है।
म त लगन खेलमा छु, फेरि प्लस मेरो राइडै सकेको छैन, त्यही भएर तपाईँलाई इन्फर्म गराउनलाई चाहिँ मलाई टाइम लाग्छ भनेर मात्रै फोन गरेको।
के भन्नुभयो?
ए म लगन खेलमा छु अहिले, अनि मेरो प्लस राइड पनि सकेको छैन कि।
ए क्यान्सल गर्छु है त।
ए हुन्छ हुन्छ हस्, मैले खोजेकै यही, अनि कहाँ जान्छ त यार, त्यही भएर म राइड फिनिस नगरिकन बसेको हो कि। ओहो thank you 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 so much, thank you thank you thank you thank you thank you thank you thank you. ए 56कोमा 70 पायो। ल अब त्यो राइड नबजाइ, मेरो 20% काटिरहेको छ क्या पठाउले, किन मेरो 20% काटिरहेछ? कहिले कहिले पठाउको के अरे कमिसनहरू रेटहरू चाहिँ चेक गर्नु होला है, कहिले कहिले 20% नै काटिरहेको हुन्छ क्या। ल अब मेरो यो अहिले भर्खरको राइट भनेको ए ल हेर्नु, यहाँ तपाईँलाई म स्क्रिनसट हालिदिन्छु होइन, 20% काटिरहेको छ क्या मेरो। ल ठिकै छ, अब फेरि कताको राइड लाग्छ नि पछि अपडेट है त। होइन म लगन खेलमा छु होइन, यहाँ हेर्नु है त लोकेसन कहाँबाट लिन पठाएको छ, यो ग्वार्को चोक भयो होइन। ल लिन बोला कहाँनिर, यो कृष्ण मन्दिर यहाँनिर। अब म लिन जानु कि पुऱ्याउनु जानु त यो राइडलाई? नो नो नो, म जाँदिनँ म जाँदिनँ म जाँदिनँ म जाँदिनँ। क्यान्सल भए पनि गर, नगर्ने भए म आफै क्यान्सल हानिदिन्छु। खल्ली बल्ली म जाँदिनँ यो राइड लिनलाई। 7वटा ट्रिप कम्प्लिट भएको छ। अनि मेरो कमिसनको कुरा गर्नुपर्दा चाहिँ होइन, म तपाईँलाई फेरि देखाउँछु है त। यो 44को राइडमा पनि 20% नै काटेको छ। ल अनि त्यसपछि यो 44कोमा पनि 20% नै काटेको छ क्या, प्रत्येक राइडमा 20% काटिरहेको छ क्या मेरो। 44 एउटा दुईवटा तिनवटा चारवटा त आजै भइसक्यो हौ। 44 44को राइड एउटा दुईवटा तिनवटा चार, यस्ता पनि हुन्छ। अब राइड फेरि कहाँबाट, अब म कसम उताबाट टाढाबाट राइड आयो भने म एक्सेप्टै गर्दिनँ, म क्यान्सल गर्ने होइन, म एक्सेप्टै गर्दिनँ अब। ल फेरि त्यही ग्वारको पारीबाटै आयो, अब त म उठाउँदिनँ, कसम पनि उठाउँदिनँ। लु बरु जा, रेटिङ घट्यो नि घटोस् खल्ली बल्ली। फेरि आयो 156 रुपियाँको, कहाँ छ यो? यो पनि ग्वारखुमै छ, यो पनि जान्न। ए म त बरु मलाई मतलबै छैन। No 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 no, Bikal मोटो भ्लगले यस्तो राइडहरू एक्सेप्ट गर्दैन, आफूलाई घाटा लाग्ने राइडहरू। जाऊ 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 जाऊ, अँ जाऊ। अब अर्को आउँछ भने आइहाल्छ, छिटो आइज। फेरि आयो।
150 को राइड आयो। आमामामामामामामा, यो झन् बालकुमारी पुलनिर छ। लु त पनि जा, साउन्ड नबजाएन, साउन्ड किन नबजाए मलाई थाहा छ नि। ल अब बज्छ साउन्ड पनि, अब बजिस् जान्न म। ओ तिनवटा राइड क्यान्सल एक्सेप्ट गरेन भने, तिनवटा राइड एक्सेप्ट गरेन भने चाहिँ के गर्छ भने पठाउले अफलाइन हालिदिन्छ क्या। यत्रो राइड मैले क्यान्सल गरिसकेँ होइन, त्यही नि मेरोमा कम्प्लिट रेट चाहिँ 100% छ। थुक्क पठाउ। अर्को राइड आइजे, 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 राइड आयो। यो सुद्धा चारवटा राइड क्यान्सल भयो। अब दुईवटा राइड एक्सेप्ट गरेन भने 15 मिनटको लागि सस्पेन्ड हानिदिन्छ पठाउले। बाक बाक फेरि अर्को आयो 158। ल मेरो एकाउन्ट 15 मिनटको लागि सस्पेन्ड भइसक्यो, मैले थाहा भयो। ल थाहा भयो। अब एउटा राइड मैले उठाएन भने मेरो 15 मिनटको लागि सस्पेन्ड हानिदिन्छ यार पठाउ। छ्या ए यार यतै आइज बरु अघि 44 45 56 रुपियाँकै राइड थियो, ठिक थियो यार। योभन्दा त बरु कतिवटा राइड क्यान्सल, 13वटा राइड आइसक्यो, 10वटा कम्प्लिट भएको छ। थ्यात्तेरिका यार अल्छी पो लाग्यो हौ काम गर्न पनि। छ्या कस्तो ठाउँबाट रिक्वेस्ट दिइरहेको क्या। अब एउटा राइड आयो भने यहाँ कसले फोन, जनकले फोन गर्यो, अहिले म जनक फोन उठाउँदिनँ। ल अब यहाँ बस्यो भने यतैकै मात्रै राइड आउँछ मलाई होइन, त्यहीँबाट राइड आउँछ यार फेरि पनि यार। छ्या म उठाउँदिनँ, कसम पनि म उठाउँदिनँ। बरु सस्पेन्ड भयो नि होस्, 15 मिनटलाई सस्पेन्ड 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 भयो, सस्पेन्ड भयो, अब सस्पेन्ड भयो, साँच्चै सस्पेन्ड भयो। अझै भएन त, सस्पेन्डमा त हाल्दैन त यार। म यहाँ बस्दिनँ क्या अब। अब यहाँ बस्यो भने त्यहीँबाट मात्रै राइड आउँछ होइन। म बरु यहाँबाट अब म झगडा खेल जान्छु त, को जान्छ हौ यता पनि। अरे यार कस्तो राइड भएको क्या आज मलाई। ओम नमः शिवाय। ल रेटिङ घट्यो नि घटोस्, खल्ली बल्ली मतलब भएन, म यहाँ बसिनँ है त। यता बस्दा यतैबाट मात्रै राइड आएर अनि ल हेर ट्राफिकहरू यहाँनिर चिट काट्न बसेको थुक्क बेजतीहरू। एकजना दुईजना तिनजना चारजना ट्राफिक यहाँ छ होइन, एकजना त्यहाँ बसेर जान पाउँदैन मात्र भन्दै अन्त भइहाल्थ्यो नि यार। हेर न ल यहाँ बस्या अनि त्यहाँ बसेर चिट काट्नलाई बसेको, एकजना दुईजना तिनजना चारजना है, एकजना त्यहाँ बसेर जान पाउँदैन भने त भइहाल्थ्यो त। योभन्दा त बरु म खाना खान जान्छु यार, मलाई त झ्याउ पो लाग्न थाल्यो यार। छ्या अति भयो कि, कति बजेको के पठाउँ मलाई उता उताबाट, बरु खाना खान जान्छु। अब आमाको यहाँ काकीकोमा गएर खाना खाएर नि बल्ल कन्टिन्यू काम गर्नु पर्ला जस्तो लागिरह। यो मलाई यो पाराले मलाई रिस उठ्यो होइन। अब म खाना खान्छु ल, म काम गर्दिनँ, म अफलाइन बस्छु। ए ल बजिराख, अब जति बज्छ बजिहाल। अहिले चाहिँ टाइम 11 बजेर 44 मिनटको 1 घन्टै लाग्यो हो। म यहाँ यस्तो मलाई अल्छी लागेको छ, आज कामै गर्न मन छैन होइन। अनि म अहिले भयो भने चाहिँ सायद चन्द्रगिरीतिर जान्छु होला सायद। यहाँ खै जङ्गेको चाहिँ बिहान बिहान प्यासेन्जरले पैसा दिएन अरे, लफडा पऱ्यो भन्दै के के भन्दै थियो। अनि सरोज दाई, त्यसपछि माधव भाइ, त्यसपछि सुरेन्द्र जङ्गे चाहिँ उतै चन्द्रगिरीतिरै छ, त्यहाँ खै के के कुराहरू मिलाइरहेको छ अरे भन्दै थियो। अनि म आउनुपर्छ भनेको, अहिले त्यस्तो साह्रो त पर्दैन भनेको छ होइन। यदि के गर्नु मेरो पनि त्यतैको राइड लाग्यो भने चाहिँ म पनि जान्छु, म पनि बस्दिनँ। र अनि मलाई आज काम पनि गर्न मन छैन है, यो वास्तविक हो, झुट बोलेको होइन। मलाई यदि कसैले घुम्न बोलायो भने म घुम्न गइदिन्छु है। आजै बोलाउनु पर्छ तर भोलि बोलाएर हुँदैन है। यस्तो अल्छी लागिरहेको छ यार, काम गर्नै मन छैन हो। राइड क्यान्सल भएको भाइ छ, फेरि के भयो हो राइड पनि। अब यो राइड यतै देखाएको छ, मिल्छ होला नि सर, मिल्नु भएछ ल ठिक छ ल। अनि अहिले पनि त्यही राइड भनेको चाहिँ 75 रुपियाँको राइड आएछ भएको छ है, त्यस्तो धेरै ठुलो पनि होइन। ल ठिकै छ, अब एकछिन काम गरौँ न त होइन।
आनन्द भयो मलाई, काम गर्न नि मन थिएन। टक्क यहाँ साथी बाहिरबाट आएर रहेछ, अब यहाँ फोन गर भने जस्तो लाग्यो होइन। लु अब म गएँ साथी भेट्नु बरु।
Hello
Big fan, big fan.
Big fan sir कहाँ हो भने यार,
कहाँ हो त?
झन् एयरपोर्ट लिन आइज है भने।
अँ तँलाई एयरपोर्ट लिन चाहिँ मैले कसरी आउनु त? नम्बर छोडेको थिइस्?
तैँले सोधेको थिइस्
अँ नम्बर छोडेको थिइस् ल। अनि मैले बिहान
त यो नम्बर अहिलेदेखिको हो, जमानादेखिबाट जबदेखिबाट मैले एनटिसीको सिम चलाएको तबदेखि।
ल को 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 को
म यहाँ यता उसमा हो, के भन्छ अरे यो मनुमाइजूमा
ए मनमैजू पो पुगिस् एयरपोर्ट होइन?
एयरपोर्टबाट त आइसक्यो नि हो भनेको।
ए ल कहिले जान्छस् चितवन?
चितवन त जाने हो अहिले, अब एकछिनमा आइज त खाजा खानलाई बरु के काम छ र?
ए ल ल म आउँछु। मनमैजू कहाँ आउने?
मनमाइजू लोकतान्त्रिक चोकमा।
ए ल म 15-20 मिनट 25 मिनटमा आइपुगेँ। ल
ल खाजा खान जाम्ला, भोक लागिरहेको।
ल म त भर्खर खाना खाएको यार।
के भयो त?
ए ल ल म आउँछु कि, म आउँछु ल, कन्फर्म आएँ ल। ल यो चाहिँ म योसँग यो चाहिँ गुच्चा खेल्ने साथी है, गुच्चा खेल्ने साथी। केटाहरू विदेश गइसक्यो यार, हाम्रो कहिले अत्तो पत्तो छैन। अब जान्छु म। यो र म चाहिँ सँगै पढेको हो क्या बच्चैदेखि होइन। अनि अब भनौँ न हामी सँगै सानैदेखिको चितवनको साथी हो। अब यो चाहिँ चितवन जाने रे। ठिकै छ, यसो गरेर यता कता कता यसो लोकेसन हालेर जाऊँ, बज्यो बज्छ, नबजे केही फरक पर्दैन। इन्द्रेणी पुल, लोकतान्त्रिक चोक, ए लोकतान्त्रिक चोकमै राखौँ न त। मनमैजू ठ्याक्कै यहाँनिर। ल ल म गएको इन्द्रेणी पुल। ए होइन, म अब साथी भेट्न गएँ। म कामसाम गर्दिनँ, मलाई आज काम गर्ने मुडै थिएन कि। यो साथी र म चाहिँ कति हामी 1 2 3 3 अनि 4सम्म चाहिँ सँगसँगै पढ्यो होला। यो चाहिँ मभन्दा अलिक बबाली नै ट्यालेन्ट थियो। अब म त मेरो त के कुरा गर्नु होइन, अब म त के भन्ने र खै, म हल्ला गर्ने बस्ने। अनि अब जस हामी 1 2 3 चाहिँ सँगै पढेको हो, हामी चितवन मुनलाइट सँगै पढेको। अनि हामी बच्चामा चाहिँ लास्ट टाइम मिल्थ्यौँ क्या। अब ठुलो भइसकेपछि सेट, ठुलो भएपछि सबैको आफ्नो कारण व्यस्तताको कारणले गर्दा मान्छे छुट्टिन्छ नि त। अनि मैले चाहिँ अनि 3 क्लास पढ्ने बित्तिकै चितवन छोडेर आएको हो नि त। अनि त्यसपछि हामी त्यतिकै कन्ट्याक्टलेस त्यस्तै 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 भयो। अनि यसो कहिले कहिले म चाहिँ अब वर्ष वर्षमा जाँदाखेरि चाहिँ हाई हेलो गरिन्थ्यो होइन। अनि काठमाडौँ आएर मेरो घर पनि 2-3 चोटि चाहिँ आएको हो, नआएको चाहिँ होइन। अनि यत्तिकै यत्तिकै हावा तालमा केटो इन्डिया गयो, इन्डिया गएर बसिसकेपछि फेरि पछि इन्डियाबाट फर्केर आयो। अनि यता खै अकाउन्टेन्टको कामसाम गर्दै थियो। अनि बिस्तारै अनि विदेश गयो। अनि विदेश गयो, यसो पब्जी सब्जी खेल्दाखेरि चाहिँ भेटिने गफ हुन्थ्यो, हाई हेलो हुन्थ्यो। अनि अस्ति ठ्याक्क कति कति म आउँदैछु लिन आइज है एयरपोर्ट भनेर मलाई भनेको थियो। अब टिकटकमा त्यति मात्रै भनेको थियो, 10 तारिक आउँछु मलाई लिन आइज है भनेर भनेको थियो भन्न चाहिँ। अनि मैले साँच्ची भनेको रिप्लाई आएको थिएन। अनि त्यसो ठ्याक्कै आज बिहान यसो मोबाइल चलाएर ठ्याक्कै त्यसको म्यासेज ठ्याक्कै याद आयो, 10 तारिक हो नि त। अनि बिहान याद आयो नि ओइ त साँच्चै आएको हो भनेर सोधेको थिएँ। अनि नम्बर सम्बर थिएन, अब नम्बर थिएन नि त मसँग। अनि अब भर्खर ठ्याक्कै यहाँ यो राइड सकिँदाखेरि मलाई उसले नम्बर दिएर रहेछ। अनि ठ्याक्क कल गरेको, केटो साँच्चीकै पो आइसकेको रहेछ। म फेरि यहीँनिर थिएँ नि त बानेश्वरनिर, न त म एयरपोर्ट भइदिए म यहाँ एकैचोटिमा गइहाल्थेँ। अब ऊ उता एयरपोर्ट गयो, उता मनमैजू पुगेको रहेछ, सायद उता उसको आफन्तहरू कतै को होला जस्तो लाग्छ। अनि अब आजै चितवन जाने रे, अब भेट्दैौँ न त साथीभाइ भने चाहिँ अब यस्तै हो। अब फेरि ऊ आउँदा यता आउँदा म भेट्न होला होइन, यस्तै हो। साथीभाइहरू भने चाहिँ चाहिन्छ है। अब मेरो त अब बच्चादेखिको साथी होइन, अब ठुलो भएर चाहिँ साथी नै भनेर चाहिँ हिँड्न पाइएन, कहिले कहिले यसो हाइहालो चाहिँ हुन्थ्यो क्या। त्यही हो, चितवन बसेको भए सायद अलिकति धेरै नै अझै अझै गहिराइमा पुगिन्थ्यो होला, साथीको अब हुन्थ्यो। अब पुगेन नि त, चितवन बसिएन, अब यतै बसियो, हामी यतै हुर्क्यो, ऊ उतै हुर्क्यो। अनि यसै म्यासेजमा आइहाल्यो मात्रै त्यो हुन्थ्यो। अनि आज टक्क केटो आएर रहेछ, अब भेट्दैौँ न त होइन। मेरो साथी सिङ्गल छ है, साथी पनि यसो आँखा लाउँदा हुन्छ। ल अहिले चाहिँ म ठ्याक्कै यो मनमैजू पुल आइपुगेँ है। अनि साथी चाहिँ उतानिर बसिरहेको अरे, अघि फोन गरिसक्यो, मार्छ अब मलाई। फेरि यस्तो जाम छ यता खै, यो राजा साजाले गर्दाखेरि यहाँ बाटो पुरै ब्लक भएर तनाव छ हौ, तनाव। ल अनि कतापट्टि छ खै, यतातिर छ भन्थ्यो, कतातिर हो थाहा छैन, कहाँनिर हो?
फोहोर उठाउने टिप्परको तलपट्टि। खै म नि यहीँ छु त, त्यही गाडी नै निर छु त। कहाँनिर हो ठ्याक्क? ए ओह्रालोपट्टि, ओह्रालो। यो त कस्तो मोटा रहेछ, उयो त कस्तो मोटाको यार,
देख्यो यसरी हो कि मोटाउनु पर्छ भनेर। खोइ त तिमीहरू कहिले मोटाउँदैन।
क्या दिइरहेको रहेछ है।
ल गर्दै चाहिँ हिँडेको छैन तिमीले।
ल के छ,
अनि ठिक छ यार। अनि के छ अरे अब
पुरा लौरे जस्तो देखेको छु त यार।
बेलामा लाउने हुन सकेन अब अहिले भयो नि यसो मोटाएर अब
जाउँ न त, कहिले जाने घर?
घर आउँछु जान्छु होला यार।
अब भोलितिर गयो भइहाल्यो त।
पछि आउँछु, काम छ नि त, अनि धेरै काम गर्ने।
ए बिहे गर्ने हो अनि के त?
के गर्ने
ल अब काम चाहिँ खल्ली बल्ली, आज कामसाम गरिँदैन होइन। अब साथी यता फेरि कता जाने रे, अब साथीसँग फेरि उता जानु लाग्यो। अनि अब आजको भ्लग यहीँ टुङ्गाइदिन्छ। आज पठाउने मलाई न्यु खोजेको होइन, राइट नदिएको होइन, आम्मामा कम्ता धेरै टाढा टाढा लिन पठाएको होइन। अब म कहीँ पनि जाँदैन आज। ल खल्ली बल्ली आज राइट सकिसकेको छ होइन। अनि अब आजको हाम्रो भ्लग यहीँ टुङ्गिन्छ र भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु। आजलाई यति नै, हस् त, thank you and bye bye.